नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत हो। ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन। इन्डियाले बुझेर नलिने वा नेपालले लिन नहुने किन? त्यो त सार्वजनिक गर इपिजीको रिपोर्ट। लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैन, बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झिआयो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पियाधुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली तुरतुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण खोटल्नुपर्छ, मनसाय खोटल्नुपर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो, सबभन्दा नजिकको त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेकको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो त्यो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो उसको चौकी नछोडेको। मिस्टेक कहाँ गर्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नुभयो, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई होल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णनिधि विष्टले राइजिङ नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेकको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्केन, किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले, रिक्वेस्ट लेटर, राजा महेन्द्रले भनेको अरे उसलाई। ए त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत। त्यो नै एउटा थप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्लाङबाट पस्ने, हानेर फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट जुरो जस्तो छ फर्का, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले नेपालले के गर्यो भन्दाखेरि ए एक चिन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाऊ भने बुझाएन, नबुझाएपछि लखेटेर डिसआर्म गर्छौँ भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्नेल वाङडीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चिनको विखण्डन चाहने विद्रोहीलाई सुताएको गोली ठोकेर नेपालले त्यस्तो गुण गरेको छ नेपालले आर्मी। त्यो किन भन्दाखेरि एक चिन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो, अहिले एक चिन नीतिमा हामी दृढ हुनुपर्छ र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अघि राजेश्वरजीले घटलाग्दो किसिमले भन्नुभयो, एक चिन नीति हामी मान्छौँ भने एक नेपाल चिन पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामीले नेपाललाई नसोधिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको त्यो रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुइटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सके जलधार नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो, यो काला पानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्छ। अनि त्यसपछि के गर्यो, पानी एग्रेसन, वाटर, यो चाहिँ नि कार्टोग्राफी एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हडपेर बस्यो। र त्यो बेला मलाई याद छ, नेपालमा एम्बेसडर फर्किसकेको थियो, चार्जी एफएसले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो, त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजु चार्दी एफएसलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यसैले त्यो आधारलाई किन चेन्ज ल्याउन सकेन? अहिले त्यसलाई गुमराह बनाइरहेको छ। अहिलेको बेस्ट टाइम चाहिँ के हो भन्दाखेरि दुईवटा सुझाव दिएर म नेगेटिभ मात्र बोल्दिनँ। बालेनजी, तपाईँले मेयर हुँदाखेरि इन्डियाले जब इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसमा लुम्बिनी लगायत नेपालको धेरै ठाउँको भूभागहरू इन्डियाको ग्रेटर इन्डियाको मा पर्छ भनेर त्यो नक्सामा भएको हुनाले तिमीले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो उसमा राख्यो मेयर हुँदाखेरि। हो, ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन। बालेनजी, तपाईँले चाहिँ नि यो राख्नुभएको स्ट्यान्ड ठिक छ, तर यो notes, diplomatic notes is not enough. Trilateral वार्ताको आह्वान गर त्रिपक्षीय, एक। दोस्रो कुरा के गर भन्दाखेरि दक्षिणतिर हाम्रो बोर्डरमा सिस्टम छ एउटा, बिचमा नोम्यान ल्यान्ड 10 गजा, 10 गजा छुट्याएर राखेपछि त इन्क्रोच हुन पाउँदैन नि। ठाउँ ठाउँमा 10 गजा मासिएको हुनाले धेरै ठाउँमा समस्या आएको। रिस्टोर नोम्यान ल्यान्ड, 10 गजालाई पुनर्स्थापित गर, एक। दोस्रो, इमिडिएटली हराएपछि अथवा खोलाले बगाएपछि, हिउँले पुरिएपछि त्यस्तो चाहिँ के पिलर पुरानो नक्सा अनुसार रिस्टेन्ट गर। त्यो दोस्रो गर्नुपर्ने कुरा। तेस्रो गर्नुपर्ने कुरा चाहिँ म अझ साह्रै इम्फेसिस दिएर भन्न चाहन्छु, Integrated border area development project लागू गर। त्यो भने के भन्दाखेरि इन्डियाले पनि चाइनाले पनि आफ्नो बोर्डरमा बाटो खनेको छ बोर्डर वाच गर्नलाई, टेलिकम्युनिकेसन सेन्टर राखेको छ, चौकीहरू थपिएको छ, चाइनाले पनि थपिएको छ हिमाली क्षेत्रमा पनि। भने नेपालले एक ठाउँबाट अर्को ठाउँ लिम्पियाधुरा जानलाई इन्डियाको बाटो जानुपर्ने, त्यो गर्नु भएन। एरिया इन्टिग्रेटेड डेभलपमेन्ट भनेको अहिले अस्ति साम्पाङ गएर एउटा पुल बन्ने शिलान्यास गर्नुभयो। म भन्छु साम्पाङ बेस्ट छ, तिमी चाहिँ देशभक्त छौ। हो, इन्डियाको बाटो युज गर्नु नपर्ने, चाइनाको बाटो युज गर्नु नपर्ने गरिकन बोर्डर एरियामा बाटो, कम्युनिकेसन, चौकीदेखि लिएर पारीभन्दा कम ब्याकवर्ड होइन, पारीभन्दा सशक्त डेभलप इन्टिग्रेटेड प्रोजेक्टहरू लागू गरिकन सीमा क्षेत्र को विकास गर र त्यहाँ कसलाई राख्ने भन्दाखेरि एक्स मिलिट्री म्यानलाई, भूतपूर्व सैनिकका परिवारलाई बसाएर जनतालाई नक्साको चेतना दिइकन, भूमिको चेतना दिइकन पिपुल रक्षक बनाऊ, सेना जाऊ। बोर्डर एरियामा पनि आर्मी नजाने, के गर्न जाने? दरबार हत्याकाण्डको पनि रक्षा गर्न नसक्ने, सिंहदरबार जलाउनु पनि रक्षा गर्न नसक्ने, बोर्डर रक्षा गर्ने काम पनि आर्मीको हुन्छ। इन्डियाको बोर्डर टप गर्न आउनेमा जहिले पनि आर्मीको मान्छे आउँछ, नेपालको चाहिँ नि कर्मचारीले पठाउँछ बुच्ची नक्सा निकाल्नेहरूलाई। यसैले त्यो गर्नु भएन। यसैले फ्रन्ट लाइनमा डिप्लोमेसी, तर त्यसको सीमाको रक्षाको जिम्मेवारी सेनालाई लिनुपर्छ, भाग्न पाउँदैन। त्यो पनि हामीले भन्नु पर्यो। अब तिमीहरूको दुईटाले जोडियो भने भोलि चाइनिजलाई दिल्लीसम्म हान्न सजिलो हुने भयो भने त्यसको घाटा नेपालबाट छिनिएर डाइरेक्ट गरेको घाटा इन्डियाले भोग्नुपर्नेछ। इन्डिया is more, इन्डियाभन्दा चाइना पावरफुल छ। भोलि कन्फ्लिक्ट भयो भने हामीलाई न्युट्रल, हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपालको स्वामित्वलाई गुमायो भने डाइरेक्टली तिमीहरूको क्ल्यास हुन्छ। यसैले मैले भनेको छु, जियोपोलिटिकल्ली नेपालले इन्डिया र चाइना दुवैको विरोधमा यहाँ गतिविधि गर्नु दिनुहुन्न। इन्डिया चाइनालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्यो भने जेलिन्स्कीले गरे चाहिँ भू राजनीतिक एक्सिडेन्ट युक्रेनमा गर्यो, रसियालाई चिराएर अमेरिकालाई रिझाउन खोज्दा यहाँ पनि अमेरिकालाई रिझाएर दलाई लामा समर्थकलाई गतिविधि गर्न दियो भने नेपाल अमेरिका वेस्टलाई रिझाएर दुईवटा छिमेकी इन्डिया चाइनालाई चिरायो भने नेपाल पनि भू राजनीतिक दुर्घटनामा पर्नेछ। त्यो पुरानो डकुमेन्टहरू सबै सङ्ग्रह गरिकन व्हाइट पेपर निकाल्नु पर्यो। अर्को सुशील कोइरालाको पालामा प्रोटेस्ट लेटर दिइसकेपछि प्रमाण के छ भनेर चाइनाले र भन्यो, इन्डियाले पनि भन्ने भइहाल्यो। नेपालले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा टोली, अध्ययन टोली बनायो सिमानाको बारेमा, लिपुलेखको यसको समेतको। त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ जर्नल पनि बसेको थियो त्यो कमिटीमा। मैले त्यो जर्नललाई पनि भेटेँ, सूर्यनाथलाई पनि भेटेँ। त्यसमा स्पष्ट रूपले चाहिँ नि लिम्पिया धुरासम्म नेपालको हो भनेको छ। त्यो र प्रतिवेदन नेपालले बुझेर लियो सरकारले, तर जनतालाई किन त्यो नदेखाएको? त्यो सब सहित अझ नयाँ कुरा पनि थपेर त्यो सार्वजनिक श्वेतपत्र जारी गर नेपालको हो भन्ने प्रमाणसहित त्यो माग गर्छु। र एउटा चाहिँ थप चाहिँ हामीले काम गरेको छ, तर त्यसको सदुपयोग गरेन। अर्को कुरा इपिजी इन्डिया नेपाल को विशेषज्ञहरू बसेको कोसियारी जस्तो ट्रबल फिगर इन्डियाको भेषपाल थापा बस्या, तिनीहरूले पनि बोर्डर समस्या समाधान गर, 50को ट्रिटीलाई नयाँ ट्रिटीबाट युग सुहाउँदो रिप्लेस गर भनेको छ। त्यो चाहिँ रले चाहिँ नि अब हाम्रो इन्ट्रेस्ट सल्भ गर्दैन भनेपछि बुझेर लिएन इन्डियाले। इन्डियाले बुझेर नलिने भए नेपालले लिन नहुने किन? त्यो त सार्वजनिक गर इपिजीको रिपोर्ट हो। यो यस्तो कुरा अल्लाउने बल्लाउने कुरालाई रोक्ने हो भने पहिले भएका यस्ता डकुमेन्ट्सहरूलाई सार्वजनिक गरेर समस्या समाधान नभएसम्म लागि पर्नुपर्छ। एउटा उपाय होइन, 10वटा उपाय पनि अपनाउनुपर्छ। र बालेनजीलाई ब्याकअप जानुहोस्, अगाडि बढ्नुहोस्। नक्सा त देखाउनु भयो, विरोध पत्र यो चाहिँ डिप्लोमेटिक नोट पनि पठाउनु भयो। अब त्यसको कार्यान्वयन गर्नको लागि अब बालेनजीलाई त वर्ल्डको पर्सनालिटी भनेर आइसक्यो। बिहार युपीमा दलितलाई मन्त्री बनायो, त्यत्रो त्यत्रो गर्यो, माफी माग्यो, इन्डियामा किन गरेनस् भनेको छ। इन्डियाको पनि केही बुद्धिजीवीहरूले लेखाएको छ अहिले कि नेपालकै हो लिपुलेख भनेर। इन्डियामा पनि के छ नयाँ चाहिँ विचार आइरहेको छ किनकि पुरानो जमानाको होइन। इन्डियाको बङ्गलादेशसँग सम्बन्ध बिग्रियो, शेख हसिना प्रो इन्डियन भएकोले। श्रीलङ्कामा इन्डियाको क्रिटिकल गभर्मेन्ट आयो, मालदिप्सले पनि फर्कायो इन्डियन सेक्युरिटीलाई। पाकिस्तानसँग राम्रो रिलेसन छैन। वरिपरि सबैलाई चिराएर इन्डिया वर्ल्ड पावर हुनसक्छ? छिमेकीहरूको विश्वास आर्जन गर्ने हो भने आफ्नो पुरानो भूमिमा फर्क, नेपालको सीमा मिच्ने काम नगर। छिमेकी देशहरूसँगको विश्वास आर्जन गरिकन नयाँ परराष्ट्र नीति अपनाऊ, दादागिरी होइन, सार्वभौम समानता र मित्रता भाइचाराको नयाँ अध्याय सुरु गरौँ। तपाईँको प्रश्नलाई म जवाफ पनि त्यसैमा छ भनेर मान्छु। म पनि भन्छु चाइनाले चाहिँ नि नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताको अपमान नगर र तिमीहरूले चाहिँ नि नेपाललाई नसोधिकन नेपालको भूमि तिमीहरूको तीर्थयात्रीको र उसको लागि चाहिँ युज गर्न पाउँदैनौ। यसैले अनर नेपालको गर, तिमीहरूको चाहिँ लेनदेन मा मिल्यो भन्दैमा नेपालको भूमि हडप्न दिनुहुन्न। हामी चाहिँ के छ भन्दाखेरि माओ सेतुङले सानो देश भए पनि हामी सम्मान गर्छौँ, हाम्रो भूभाग मिच्दैनौँ भनेको छ। त्यो कुरालाई म चाहिँ नि तिम्रो फाउन्डरले भनेको कुरालाई चाहिँ नि नबिर्स, डेभिएट नगर, बनिया तन्त्र होइन, मित्रताको तन्त्र चाहियो। नेपाल एकले अर्कोको स्वतन्त्रता स्वाधीनताको क्षेत्रीय अखण्डताको सम्मान गरेर सम्बन्धलाई राम्रो बनाऊ, सम्बन्धलाई बिगार्ने काम यो इन्डिया र चाइनाको बिचको बाट भएको छु। म क्रिटिकली बोलेको छु, बोल्ने छु। किन भन्दाखेरि मैले भनेको छु म इन्डिया चाइनाको फ्रेन्ड हुँ, सर्भेन्ट होइन। यस सर भनेर हरेक गलत कुरालाई भन्न सक्दिनँ।